लाग्दिनँ म त भित्रभित्रै मिलाउँछु भनेर मैले त्यत्रो पैसासम्म तिर्दिएको छु, बुझिस् नि डोजर नि। म त भित्रभित्रै मिलाउँछु, अब एकचोटिलाई बिग्रिहाल्यो भनेर मैले कानको झुम्का बेचेर पैसा तिर्दिएको, बुझिस् रखेल। अहिले मेरा यत्रो तिनवटा छोरा, दुईटा छोराछोरी मलाई रुवाको तँलाई नै फर्किहालोस्, तँलाई दुन मर्ने बेलामा कुहिएर मर्नु परिहालोस्, बुझिस्। हाम्रो सन्तानमा एकमा दुई कहिले कुनै सन्तान पनि भएका छैनन्, बुझिस् नि रखेल। तँ जस्तो दुनियाँको रखेल बनेर हिँडेको होइन, बुझिस्। बुझिस्। म अहिले यस्तो भएर छुटेर बस्नु परेको। यो राम्रो सन्तानमा नराम्रो सन्तान त के पत्यो पत्न त। अहिले त बसेको छुइनँ रे, अझ भात खान पनि 500 पैसा हाल्ने रे। दुनियाँको सुन लाँदै खाँदै, सुन लाँदै खाँदै, चोर्दै लाँदै खाँदै, सुनले भनेर सिकाउँदै पठाउँदै, लाज शर्म छैन। थुक्क जिन्दगी। एउटा गोटी गोटी काम गर्ने अनि दुईटा मरी मरी घुम्दै खाँदै गर्ने रखेल। एउटा रात दिन अर्काको जुठो भाँडा माझेर जुठामा पसेर पसेर उ गर्ने, गोटी गोटी काम गर्ने, छोराछोरीको ख्याल राख्ने। अझ उल्टै बेलुका भएपछि मार्छ कि काट्छ कि, अब म आएर मार्ने हो कि न छोराछोरीलाई तनाव हुने हो कि भन्दा भन्दै तरास तरासमा जिन्दगी जाने। यो डोजर र डोजर्नीले मलाई रात दिन डोजर र डोजर्नीले त अझैसम्म पनि मेरो खेतो खनिराखेका रहेछन् है। अझै सकेको छैन। होइन, खराब जोसुकै होस् जेसुकै गरून्। होइन दाइ, जीवन दाइ, 3-4 वर्ष भइसक्यो यही कुरा छ, यही कुरा छ, यही कुरा छ। यो सामाजिक सञ्जालमा नआम नबसौँ नबसौँ भन्दा पनि पहिले पनि लाइफ सामाजिक सञ्जालमा नआम नबोलौँ भन्दा पनि ए बोल्नु पर्ने बाध्यता बनाउने है यिनीहरूले त मलाई त गरेर खान नदिने। यो रखेल दुनियाँको पोइ बिगारेर दुनियाँको पोइको पैसा खाएर रखेल बनेर बसेर भालु गरेर बसेर यो काठमाडौँतिर, यो काठमाडौँ सबै काठमाडौँ खाएर यो पुलिस चौकी जति कुनै खाली छैन। यो काठमाडौँको यो पुलिस भक्तपुरदेखि लिएर यो ललितपुर, यो बलम्बु साइड कुनै खाली छैन। यिनीहरूलाई नचिन्ने भन्ने कोही पुलिस छैनन् क्या। अझ उल्टै मलाई सुन खाई भनेर पुलिस चौकी लाने, पुलिस चौकीमा काँडाघारीको पुलिस चौकीले पनि पुलिसहरूले पनि सुनेका छन्, यसलाई मारिदिन्छु, यसलाई गएर राति गएर मारिदिन्छु, काटिदिन्छु, छतबाट खसालेर मारिदिन्छु भनेर मलाई पुलिसको नम्बरसम्म काँडाघारीको पुलिसले नम्बर दिएर पठाउने दिएर राख्नुभएको थियो क्या मलाई त्यहाँ बसुन्जेल पनि। मलाई वकिलले पनि अब त्यहाँ बस्न राम्रो हुँदैन, मारिदिन्छ, अब उसले मुद्दा हालेको मान्छेले आएर मार्न पनि सक्छ, नबस्नु भनेको हुनाले मेरो छोराछोरीले पनि मम्मी नबसौँ मार्छ अब भनेको हुनाले म दसैँको के अरे चैते दसैँको दिन उसले राम्रो गर्ने हो कि आएर तँलाई मारिदिन्छु, काटिदिन्छु, छतबाट खसालेर मारिदिन्छु, त्यस्तो त्यस्तो शब्द बोल्ने क्या वरिपरि घरको छेउमा अरू मान्छेलाई पनि, अरू मान्छेको छेउमा पनि मुख देखाउन गाह्रो पर्ने मलाई, बाहिर निस्किन गाह्रो पर्ने मलाई, काम गर्न पनि लुत्त बिहानै गयो, ए अरूले देख्छन् कि भनेर आयो, कोठाभित्र पस्यो, अनि कोठाभित्रै बस्यो, लाज हुने के बाहिर बसेर त्यस्तो छत।
हुन्न, मजाले बोल्न पाइन्छ।
उसले के सुन्नु न, अनि मिनाको नाम मेन्सन गर्छ भनेर के मलाई भरतकोमा मलाई म्युट राखिदिइहाल्छन् पहिल्यै न। उसले नाम मेन्सन गर्छ भनेर के म्युट राखिदिइहाल्छन् अझै मलाई। मैले भनेको आउनुहोस् आउनुहोस् होइन, के हुन्छ र अब बिचरा ऊ पनि त्यस्तै तनावमा छ, आउनु के भएर भन्ने कुरा हो क्या त्यो।
अँ
खालि त्यस्तो हुन्छ त
अझ अर्कालाई पाठ सिकाउने के, अझ अर्कालाई के अरे युनिका सिस्टर, अझ अर्कालाई पाठ सिकाउने, सती सावित्री बन्ने। सती सावित्री मान्छे चाहिँ राति 12 बजे भाग्छ बुढो ड्युटी गएको बेलामा, पैसा तिर्न नसके पनि किडनी बेचेर भए पनि तिर्नुपर्छ, आफ्नो परिवार हो, आफ्नो फ्यामिली होइन।
अँ
त्यति सक्ने आँट रहेनछ, अनि भागेर जाने, अनि पछि त्यहाँबाट चाहिँ अनि मलाई लाउने केही सिप लान, अब अरूसँग टोच्ने कुरा भनेको अरे उही मलाई ठोसेको छ, ठोसेको छ जता रहने। ल ठोसा भए अब सक्छौ भने आऊ, पोखरा छु, नम्बर छँदैछ चौकीमा नर देऊ, होइन भने म त भरतै जहाँ जसको लाइफमा छ त्यहीँ गएर बाबा भनेर पुग्छु म त। अब त के हुन्छ
अँ, पहिला पहिला गरिँदैन थियो भने अहिले अब उनीहरूले देखाएका हुन् बाटो गरिन्छ।
होइन? दुलाभित्र बसेको सामलाई बार बार डोजर डोजर भनिराखेपछि त अनि गर्नै पर्यो त।
हामीले पनि कानुनमा हामीले कानुन पढाए, हामीले कानुन गएका अनि सोचेको
आइडी गयो रे, ऊ दाउरीको आइडी गयो रे, वा ऊ मेसेज आइसक्यो, आइडी गयो रे दाउरीको।
अनि मलाई विमलमा बोलाइ हान्दिनँ यार, मैले न केही भनेको छु न केही भनेको छु, आधै बाटो ता गरेको त्यो त्यस्तै गर्छन्, त्यो मोनिटरले गरेको के उता पनि त्यस्तै गरेको मलाई।
म त अहिले पनि 12
यिनीहरूले यति
डोजर्नी
बजे आउँछु
उचालेको सीमाले र
भन्दैछ, भन्नुहोस् हौ, डोजर्नी भनेर केही हुँदैन। डोजर्नी भने त्यसका कर्ममा डोजर्नी बन्न सक्नु नि पर्यो नि। हामी जस्तो बन्नलाई, हामी जस्तो बन्न नसकेको भएर त्यसलाई डाहा लाएर डोजर्नी भने हो क्या।
मलाई त्यो उसको लाइफमा मलाई कति बेइज्जती गरेका यिनीहरूले थाहा छ। उसको लाइफमा बसेको सीमा र ऊ बसेको, म तल गएको त इहिही कोलपुरेले यस्तो भन्दै थियो भरतलाई इही गर्ने काममा म कति उचाले पछाडि यिनीहरूले
म पनि हेर्दै थिएँ आइडी गयो र यस्तो के।
पहिला जिस्काउने उचाल्ने,
अब त झन् म त के, अब त होइन यस्तो हो के, नबोलिकन बसेको थिएन, अब आफ्नो आफ्नो गरिहान, अब चुप्प लाउने भयो, अब आनन्द भयो भनेर बसेको त रातभरि त मलाई ठोकेर बसेर रहेछन् भाइ युनिका सिस्टर है, रातभरि ठोकेर बसेर रहेछन् मलाई त।
अहिले दुइटै दुश्मनी भएर रहेछन् फेरि पुरा भिडियो होइन।
अनि म त अब जहाँ जहाँ जान्छ त्यो भरते त्यहाँ त्यहाँ बाबा भन्दै जाने हो म त। अब त जेसुकै ल लैजा, मैले कानुन पढेको होइन, कानुन केही
दुलाभित्र
डोजर्नी भन्दै थियो रे, डोजर्नी भन्दै थियो रे, आइडी नै गयो अरे।
नभएको।
ल
बसेको साम दुलाभित्र बसेको सामलाई घोच्यो भने खुट्टा देखाइदिन्छ।
जाँदा हुन्छ कि जाँदा हुन्छ, लाइभ बसेको बेलामा कहाँ कहाँ छ त्यहीँ त्यहीँ बाबा भन्नु के छिर्ने बित्तिकै हो।
केही हुन्न, जान्नुपर्छ यो इन्टरनेट।
अनि कानुनी रूपमा हामीले पनि मैले गएर सोधेको, अनि मैले गएर मलाई चाहिँ के बारम्बार यस्तो गर्छन् भन्दाखेरि चाहिँ तपाईँहरूसँगै खौटेको उसको बुले देख्यो भने कानुनी रूपमा जाने हो, नत्र भने चाहिँ त्यो हाई हल्लो बोल्न हाई हल्लो गर्न हुन्छ भनिसके पछाडि म त अब त जहाँ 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 त जिस्काउने सामाजिक सञ्जाल रमाइलो गर्ने हो हामी त।
मेरो पनि कतिसँग दुश्मनी छ।
बाबा कहाँ अहिले 12 बजे आइसिन्छ बाबा, अहिले ड्युटीमा 12 बजे ड्युटी छ, बाबा 12 बजे आइसिन्छ, म त 12 बजीसम्म बस्ने हो, लाइक मुख हेर्ने अनि सुत्ने।
12 बजे ड्युटी सिद्धिन्छ आज, थाहा छ हजुर।
आज 12 बजे छ।
अब त्यस्तो तपाईँले एउटा ट्रिक छ क्या मिनाजी, एउटा ट्रिक छ आफूलाई, एउटा ट्रिक छ क्या त्यो आफूलाई त्यो ऊ भन्दा बित्तिकै डोजर भन्दा बित्तिकै आइडी जाने ट्रिक छ क्या एउटा, त्यस्तो ट्रिक पनि छ लिनुभयो।
हजुर हो,
तर त्यो ट्रिक खरिनुपर्छ।
हो, त्यो के हो त्यो देखाइदिनु त हामीलाई पनि, ब्याङ्का ब्याङ्क सबैको आइडी उडाउँ हामी पनि।
आफ्नो नाम छ, आफ्नो नाम लिँदा बित्तिकै आइडी फट्ट जान्छ
होइन यस्तो जान्छ। अनि यस्तो कुरा हो, बच्चाहरू देखाउने बित्तिकै नि हामीले चाहिँ बच्चाको देखायो
कसरी
छ एउटा।
सोसियल मिडिया भनेर देखाउने आइडी जान्छ क्या। एउटा आइडी त थन्केर बसेको नि त, एउटा आइडी ठुलो आइडी त थन्केर बसिन्छ, लाइभै आउन मिल्दैन टटौरीको त।
होइन, बच्चाहरू देखाएपछि त त्यो त थाहा थियो मलाई होइन, बच्चाहरू देखाएपछि त
अहिले कोलपुरीले सुन्नु न, कोलपुरीले मेरो नाम लिँदा, मेरो नाम कोलपुरीले सुन्नु न मिनाजी, मिनाजी कोलपुरीले मेरो नाम लिएको उसको आइडी जान्छ, मेरो नाम लियो कि आइडी जान्छ।
कुरो नभन, अरू जे भने नि हुन्छ, त्यही पनि नि
उसले लाइभ खोल्यो भने मेरो कुरा काट्यो कि आइडी फट्ट गइहाल्छ, त्यस्तो ट्रिक हालिदिएको छ।
हस्
लु न
त्यही भएर मेरो नामै लिन्न अहिले।
म त बुढो त भन्दिनँ, म त बुढो भन्दिनँ, बाबा भन्दै जाने हो।
ओ कुलपुरी लु न मलाई सिकाइदिनु त। अब म आज यहाँ मिनासँग बोलाएको छु, भोलि मेरो भण्डाफोर हुन्छ हेर,
होइन त्यो हरेक कोहीले सिकाउनु न।
भण्डाफोर हुन्छ हेर भोलिदेखि। त्यहाँ त्यो युनिकाले यसो भनिर उसो भने कतिवटा भिडियो आउने हुन्, कतिवटा के हुने हो थाहा छैन।
होइन, नराम्रो कुरा भन्नुभयो होइन, उसको लागि पनि राम्रो भन्नुभएछ होइन, आफ्नो बुढो सम्हालेर बस्नु भनेर बस्नुपर्छ, घिसिङको सपोर्ट छ अरे, हो त नि। अनि त्यस पछाडि चाहिँ के अरे होइन, मलाई घिसिङको मात्रै होइन बहिनी, मलाई सबैले सपोर्ट गर्नुभएको छ है। मलाई आज यहाँसम्म ल्याउने पनि तपाईँहरूले गर्दाखेरि हो, स्ट्रङ बन्नलाई तपाईँहरूले भन्दाखेरि नै हो। मलाई त अहिलेसम्म म काठमाडौँ भएको भए म मर्ने पनि थिएँ होइन, तर चाहिँ म यहाँ भएको भएर एकदम मलाई आनन्द भएको छ। अब त म त जहाँ जहाँ जानुहुन्छ मेरो बाबा, म त त्यहीँ त्यहीँ जाने। ऊ हाम्रो रानीमा भेटेर पनि बाबा भनेर पनि आइपुगिसकेँ, म पनि अब बाबा भन्दै बस्ने भाइ, यो कुरा गर्छ। अहिले 12 बजे आइसिन्छ क्या बाबा, त 12 बजे उठिसिन्छ।